आरामसँग सुत्न पनि मिल्दैन यार, कति चाँडै उज्यालो भएर मरेछ। छि। छि, के हो यार, यो त भएन यार। गुरुत्व बलले तानेको छ तानेको छ यार, कति हो यार यो पृथ्वीको गुरुत्व बल पनि। छि, एट, जहिले टेन्सन दिएको छ दिएको छ यार। ल फ्रेस भएर नि आइयो, फ्रेस त भयो, फ्रेस भयो जस्तो पनि भइएको छैन। साथीहरू, हाम्रो स्कुलमा यो बिहान 6 बजेदेखि ट्युसन पढाउने भन्ने नियम लागेको दिनदेखि न राम्रोसँग सुत्न पाइयो न राम्रोसँग फ्रेस हुन पाइयो। अब हतार हतारमा आत्तिएर स्कुल जानुपर्छ। अब के गर्ने, यो रौँ पनि राम्रोसँग कोर्नै मिल्दैन। ल बोबो, अब हजुरहरूसँग कुरा गरेर बस्न पनि समय छैन। अब हतार हतारमा कापी कता छ, कलम कता छ, झोला कता छ खोज्नु पर्यो, स्कुलतिर दौडिहाल्नु पर्यो।
Look at this dude. No, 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 no.
अब के गर्नु, यस्तै छ, कापी कलम एक ठाउँमा, झोला एक ठाउँमा, ल लाग्नु पर्यो स्कुलतिर।
हतारमा गएर नि के गर्ने, एकछिन आराम गर्नु पर्यो।
ए यो त मार्छ नि त हौ यस्तो लगाएर जाँदाखेरि स्कुलमा। हाम्रो मास्टर फेरि कडा हुनुहुन्छ, यस्तो च्यातिएको लगाएर आउँदाखेरि त मार्नुहुन्छ हौ सरले। अब के पो गर्ने होला त्यसलाई, गाह्रो भयो त हौ। लु भन्नुहोस् त के गर्ने होला यसलाई, अर्को प्यान्ट पनि छैन। आइडिया यसले चाहिँ अर्कै सङ्केत गर्ला जस्तो छ यार, यसले नि नहोला जस्तो छ। आइया आइया आइया, यो मुलाले त भित्र यो रौँ समेत यो पुरै निकाल्ने रहेछ यार। छि, या आइया आइया ल जा हुन्छ क्या, अहिले त चिलाउन पो थाल्यो त यार।
हानिकारक नै पो हुन्छ क्या।
छ्या, यताबाट यो समस्याको समाधान होला जस्तो छैन, अब लाग्नु पर्यो। कहाँ लाग्ने? ए FATHER father, father means बुढे, बुढीको कोठातिर लाग्नु पर्यो, बुढेको। ल
बुढी होइन है फेरि।
FATHER father, father means बुढे, भित्र त छैनौ नि बुढे। ठिक छ, अब के आइडिया गर्नु पर्यो।
Look at this dude.
फेरि बुढेले दिएको भने
No, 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 no.
म त सिधै माथि उडेँ, उडाइदिन्छन् बुढेले।
झर्न त बुढेको कोठातिर झरियो, अब यसले नै काम गर्ला जस्तो छ। के गर्नु पर्यो भने यो छ नि त, यो च्यातिएको ठाउँ यसरी बाँधेर
अझ हाम्रो भाषामा बाँधेर के यसरी कसेर भनौँ न।
जानु पर्यो, अनि देखिँदैन।
अब देखाउनै नमिल्ने त्यस्तो खतरनाक चिज त होइन, अब रिसाउनुहुन्छ।
आइडिया हो नि त यार मान्छे, यो हुनुपर्छ के, अनि मात्रै काम गर्छ। कता कता जाडो लागे जस्तो हो के। अनि हाम्रो देशमा यस्तै आइडिया सबैले लगाउन सक्ने भइदिए सायद संसार हल्लिन्थ्यो होला।
यस्तो आइडिया गरिसकेपछि लाग्नु त पर्यो नि होइन।
अरे राम, यो आइडियाले त संसार हल्लिने होइन, यहाँ भित्रको यो मुटु नै हल्लाउने रहेछ है।
चेट, जीवन काँडा कि फुल हो भन्थे, जिन्दगी फुल त फुलै रहेछ नि त। देखिहाल्नुभयो मेरो पारा। तर कुन चाहिँ फुल हो, के को फुल हो त्यो थाहा छैन। जिन्दगी फुलै रहेछ। आइडिया लगाउँदा लगाउँदा 7 बजिसक्यो, बिहान 6 बजी उता स्कुल चालु छ। भनेपछि यो पाराले पनि कहाँबाट अगाडि बढ्न सकिन्छ, कहाँबाट प्रगति गर्न सकिन्छ? जिन्दगी होइन। कतै तपाईँहरूको पनि यस्तो त छैन, यस्तो गर्नु हुँदैन है। मेरो जस्तो लाइफ नगर्नुहोस् तपाईँहरू।
11 वर्ष हुँदा क्यारिकेचर गर्न थाले, कलाकार बन्छु भनी निरन्तर पाइला चाले। 2 दिनको जिन्दगीमा मरिलानु के छ, हाँस्न र हँसाउन कमेडी गर्न थाले। या
एरिया मैनी अन्य भिडियो हेर्नको लागि महेश बटला युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला है त।